गाइज यार, अहिले बिहान 7 बजिसकेको छ है। अहिले चाहिँ म कलेज जाँदैछु। अनि अचेल चाहिँ हाम्रो कलेज चाहिँ 7 बजेर हुन्छ क्या। हामी बस्ने चाहिँ माथि है। यहाँबाट कलेज चाहिँ त्यस्तै 5 मिनट होला। यो चाहिँ हाम्रो कलेजको फुटबल ग्राउन्ड है। अहिले चाहिँ यस्तो घाँसै घाँस छ। कलेजको स्पोर्ट डे पनि यहीँ हुन्छ। खै अहिले यो पालि हुन्छ कि न थाहा भएन है। अब सरहरूले पनि कोर्स सकाउनु पऱ्यो नि त। त्यहाँ देख्न सकिन्छ नागरिक कलेज, म पढ्ने कलेज है त्यो। Bachelor degree in food technology है, बिटेक। यो चाहिँ हाम्रो 4 वर्ष कोर्स हो। अनि म चाहिँ अहिले लास्ट इयर है त। म चाहिँ अहिले कलेजको गेटमा आइसकेको छु। यो हाम्रो कलेज है त। अनि यो चाहिँ हाम्रो ल्याब भइहाल्यो। कति अरे?
96.8।
96। 50 नम्बरमा परिचित म त आज। 96.8। नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि अहिले चाहिँ त्यस्तै दिउँसोको 12 बजिसकेको छ। अनि आज चाहिँ हामी साथीभाइ भएर चाहिँ यसो सानो पिकनिक चाहिँ खाने प्लान भएर है। अनि हामी चाहिँ ब्रिटिस क्याम्पतिर अनि आज चाहिँ पिकनिक खाने भनेर आएका थियौँ। अनि हल्का अङ्कललाई वेट गर्दा गर्दा ढिलो भयो। त्यही भएर एउटा हाम्रो यहाँ साथी छ। के छ साथी? अनि साथीले चाहिँ हल्का होइन सामान ल्याउनलाई हेल्प गरिदिएको छ। धेरै धेरै धन्यवाद है उसलाई। अब हामी चाहिँ अब ठ्याक्क अब ब्रिटिस क्याम्प पुग्न लागिसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडि। अहिले चाहिँ हामी लगभग ब्रिटिस क्याम्प आउन लागिसकेका छौँ है त। Let's rock. We are in picnic spot. There is our gang. यो चाहिँ अहिले हामी ब्रिटिस क्याम्प देख्न सकिन्छ।
मात्र पनि त अलि उस हुन्छ नि त,
पाराबोल राइस हो
मैदा छैन, मैदा त ल्यायो होला नि।
ड्राई हुन्छ कि ड्राई भन्नु पर्दैन।
हाम्रो साथीहरू,
यो रोस्ट, यो त रोस्ट बनाउने हो नि त।
म पनि छु यता।
हाम्रो अञ्जली,
यस्तो गरम
पियुष। ओ
अनि यो टिस्यु पेपरहरू उतापट्टि राखेको छेउमा, अलि लास्टमा चाहिने
आज हाम्रो वनभोज
वनभोज होइन,
वन त नि ब्रिटिस क्याम्प is वन।
जिरा सिराइ हालिदिउँ। हेलो गाइजहरू, आऊ आऊ पाक्दैछ।
यति है हामी
यति हो। ए स्पिकर चाहिँ सानो ठिकै भन्छ ल।
एकदम रमाइलो।
हाम्रो साथीहरू।
नमस्ते।
ओ
वाउ, कति राम्रो देखेको तिमीहरू।
ल उनीहरू प्याजहरू काट तिमीहरूलाई। के भन्छ अरे खाना पायो भन्दैमा हामी यति हो।
हामी यति हो। 1 2 3 4 5 6 7 8, 8जना यहाँ।
हामी 9 जना हो टोटल अहिले। अनि यति
8जना हो। 1 2 3 4 5 6 ए 9 जना रहेछ।
आफैलाई गरेनौ तिमीले,
आफूले गर्न बिर्सेछ।
आफैलाई गरेनौ तिमीले।
होइन, भोकाले खाना नि मिठो हुन्छ के।
यो रोस्टमा आधी हाल, आधीमा आधी मस।
त्यो थाल हातले नउठाऊ है, म्याटमा नबसेर बाहिर काट है, म्याटमा नराखेर काट।
उठाउनुहुन्छ 21औं शताब्दीमा तल्लो निचलो जात हुन्न।
ओ यार, जात जातको कुरा नगर यार। यस्तो पढेर फुड टेक्नोलोजी पढेछ यार।
रचेले हात धोएको पानी खाऊ ल।
खै ल्याउ त, म नि खान्छु।
ल ल, हात धोएको पानी खान्छ अरे।
हात धुने हो कि मैले हात धुन्छु ल्याउ।
ल विशाल खाइदेऊ नि त।
हाल्देऊ न विशाल, यहाँ पानी हाल्देऊ न।
यहाँ बस्नु पर्छ भाउजू, अलिकति अगाडि यहाँ बस्नु पर्छ
यहाँ ल्याउ न यहाँ।
पन्था मार न पन्था।
गर्छु कि यता।
यो
अझ ल्याउ।
के हो त्यसलाई?
मासु चाहिँ म्यारिनेट गर्नको लागि म्यारिनेट गर्दैछौँ है गाइजहरू।
गोला बनाउँदा
यो चाहिँ हामीले रोस्ट बनाएर खाने हो। यसमा मैले के के हालेँ भन्दाखेरि भनौँ रेसिपी।
Okay, you can.
बेसार हालेँ, नुन हालेँ, धनियाँ के अरे उसको पेस्ट हालेँ, मसला हाले, तर यहाँ मसला कम होला जस्तो लागिसक्यो मलाई, तर पनि हामी चाहिँ यसलाई मिठो बनाएर खान्छौँ।
यो फुड भ्लग होइन, यो पिकनिक भ्लग हो।
र
तपाईँहरू पनि खाने भए आउनुहोस् है। अहिले प्रवेशले बनाउँछन्, मैले चाहिँ यो मोलेको मात्रै, एकदम मिठो बनाउँछन् हाम्रो प्रवेशले।
पानी यतै छ।
कति किलो मासु हो यो?
यो 4 किलो,
ए
ओए 3 किलो अरे,
4 किलोमा
5 किलो
कहाँ डाडुले चलाउन, डाडुले।
होइन, यो हातले राम्रो हुन्छ भनेर हो।
ए यो हाम्रो रोस्ट हो।
अँ, यो चाहिँ रोस्टको लागि हो कि तयार पारेको ठिक छ।
हाम्रो साथीहरू यहाँ मुला काटिरहेका छन्।
I'm the मुला कटर।
ओके, खोइ त गरिमा के नगरिकन बस्यो यार।
म हेर्ने मान्छे हो कि म यहाँ
इन्सपेक्ट गर्छु कि कसले ठिक काम गरेछ गरेको छैन भनेर।
ए फुड टेक्नोलोजी पढ्यो भनेर क्या?
त्यो यिनीहरूले पर्दैन भनेर फिर्ता गर्दै हो कि।
ए आयो कि यार, कहाँ खाँदै बसेको यार, हेल्प गर नि यार।
ओ यो मुला त यस्तो यस्तो गर्नुपर्छ,
ए
कस्तो गर्नुपर्छ?
लामो लामो हो कि पर्दैन खुर्किन, कहाँ र खुर्किने कुरा यहाँ।
खुर्किन पर्दैन,
यो सफा छ क्या, अलि नराम्रो भए पो, यति राम्रो छ।
यो त कहाँ चाहिँ खाने हो नि?
हो र। अँ
खुर्किनु पर्दैन।
हामी चाहिँ एउटा स्कुटरमा 9 जना आएको है। म चाहिँ यहाँ न्युज पेपर लिन आएको छु। हाम्रो साथीहरू त्यहाँ छन् है, 9 जना। यहाँ चाहिँ आलु उसिनेको छ है।
अचार बनाउने अब यसपछि
अनि यहाँ चाहिँ मासु
अचार बनाउनलाई
म्यान के भन्छ अरे त्यसलाई?
चक्कु खै अरू
रोस्टको लागि यो मेरिनेसन गरेर आएको कि मेरिनेट भन्छ कि मेरिनेसन भन्छ के भन्छ।
ए मेरिनेसन, एउटै हो दुईजना नि।
यहाँ एउटा काँक्रो उठ्यो, धोएर देऊ।
अनि यहाँ चाहिँ मासु चलाइरहेको छन् हाम्रो ज्योतिले, साथीहरूले चाहिँ पकाइरहेका छन्। अनि त्यो पकाइन्जेल होइन ठ्याक्क यताउता गयो हिँडौँ भनेर यसो। अनि चाहिँ अब त्यहाँ हल्का फुल्का सहयोग गरेर अनि म चाहिँ यता एकछिन यता नारायणी है, हाम्रो ठ्याक्कै यो चाहिँ यो ठाउँको नाम चाहिँ ब्रिटिस क्याम्प होइन, also known as the dating spot पनि भनिन्छ यो ठाउँलाई यता माथितिर। तर हामीले पिकनिक खाएको चाहिँ ठ्याक्क मेरो अपोजिट है पछाडि। अनि यहाँ यतातिर चाहिँ हाम्रो नारायणी छ। अनि उतापट्टि देख्न सकिन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ देवघाट छ है त। अहिले चाहिँ आकाशबाट चाहिँ घाम लागिरहेको छ क्या, त्यही भएर हल्का साइनिङ भयो होला है, त्यसको लागि म सरी भन्न चाहन्छु। अनि हाम्रो केलादी जाने चाहिँ यो बाटो है, ठ्याक्क वन छ नि त, त्यो वन यता वन, ठ्याक्क वनको बिचबाट चाहिँ हाम्रो बाटो छ। अनि त्यहाँ देख्न सकिन्छ त्यहाँ घरहरू छ नि त, त्यो घरहरू हो, त्यो घरहरू त्यो चाहिँ हाम्रो देवघाट है त। देवघाट चाहिँ हामी यतापट्टि जान सकिन्छ है, त्यो वनको बिचबाट पनि हाइवे बाटो छ, त्यहाँबाट जान सकिन्छ। देवघाट पनि एकदम रमाइलो रमाइलो ठाउँ हो अनि एकदम धार्मिक स्थल पनि है, त्यहाँ सबैजना जानु होला, रमाइलो छ। अनि यो चाहिँ हाम्रो नारायणी भइहाल्यो। अनि हाम्रो साथीहरू चाहिँ त्यहाँ छन् है त, त्यहाँ छन् केटाहरू रमाइलो गरिरहेका छन्, एकदम रमाइलो छ। हामी यहाँ अब 24 जनामा ठ्याक्क हामी 9 जना चाहिँ हामी यहाँ आज चाहिँ एउटा सानो प्रोग्राम है हाम्रो पिकनिकको लागि हामी त्यहाँ ब्रिटिस क्याम्प आएका छौँ। के छ यार असिम यार?
ठिक छ यार, म इन्जोय गरिरहेको छु। हामी 10 जना सब रमाइलो भइरहेको छ यहाँ है।
र
यहाँ गीत पनि बजिरहेको छ।
हो ल ए नाच्देऊ नि त यार,
अहिले नाचौँ लागि अहिले राख
नाच नाच, यस्तो रमाइलो भइरह त। ज्योतिष नाच नि त।
पहिले यहाँ आँट्नु परेन त्यति
त्यस्तै खाली पेट नाच्छ भने खाली बोक न,
खाली पेटमा म नाच्न सकिनँ, मेरो कम्मर हल्लिएन खाली पेटमा।
Here are our friends.
कम्मर हल्लाउँदै कम्मर हल्लिएन।
भोक लागेन हटाउन खाऊँ न यार, खाली पेट त गरौँ न।
त्यही भएर चटपट बनाएर खानु के मोलेर भनेको।
चटपट चटपट नभन, अब पाकिसक्यो सबै कुरो।
अब यहाँ
अनि चटपट खाने।
ओ my God, त्यसरी भयो
चिर न चिर।
अनि मोल्ने मान्छेले त कसरी मोल्छ त?
र के काट्दियो त नि बबिता?
मैले काँक्रो अनि त्यसपछि मुला। प्लास्टिकको ग्लास है।
यहाँ हाम्रो यहाँ प्रिपेरेसन भइरहेको छ।
के को प्रिपरेसन भयो?
के को प्रिपेरेसन भन्दा हाम्रो आज यहाँ वनभोज, ब्रिटिस क्याम्प भोज।
दिशा लागेको लागि भयो त्यहाँ।
आए एक ल फ्राई गरौँ। के हो अब यहाँ के बनाउने हो?
यहाँ चाहिँ अचारको लागि चाहिँ केरङहरू फ्राई गर्न लागेको कि।
ए
ए पहिला पापड फुराम है, पहिला पापड फुराउनुको लागि हाल।
मेथीको प्याकेट खै? होइन, पहिला अचार बनाउने हो।
यसमा अचार
अचारको लागि उस गर्न हाल्न लागेको कि।
त्यत्रो अचार त के न
पलाएर पकाउनु हुन्न रे। खुर्सानी अनि केरो फ्राई गर्नु परेन,
र त्यो आलु के को लागि हो त नि?
अचारलाई
बेसार हाल्नु पर्यो।
ए अचार।
कस्तो भयो आथो थोतो यहाँबाट कस्तो। मेथी कहाँ गयो?
मेथी त्यहीँ छ त, ऊ तिम्रो हातमा खा त।
त्यही छ, मैले मेथी भन्दैछ।
म त बिर्सेँ, देखिनँ।
छिटो गर्नुपर्छ, चुलो अलिक छिटो हुन्छ।
ल किन त्यस्तै छिटो नि त।
ओए उम्लिसक्यो यार।
उम्लिन्छ नि अब।
हाम्रो असिम बाहुबली।
यहाँ राख, यहाँ एकछिन राख। ओ डढ्यो यार। होइन डढ्छ
ओ टुप्पी नै निस्केछ यार। ओए ओ घाममा पकाएको क्या?
ल बुटोलको गर्मी हो क्या?
गर्मी this is.
चितवनको गर्मीले ल हेर।
चुलै छैन यार।
ल यो समाउ।
हाम्रो यहाँ चाहिँ घामबाट चाहिँ पकाइरहेको छन् केटाहरूले।
केटीहरूले भन न।
तिमी केटा होइन र?
ज्योतिले मैले पकाएको छैन नि त।
हाल्नु नि यसरी नै हाल्नु नि फाट्छ।
पुरै होइन क्या, अलिकति उसलाई नि पानी छ कि त्यही भएर।
हाल्दैन न झ्यामझ्याम।
यो चलाउँछ।
तिमीलाई लोभी हात रहेछ, अलि हाल न।
अलिक ठुलो हाल न।
नचलाऊ। यो के चितवनको के भन्छ यसलाई? चितवनको क्वालिफिकेसन भनेको यस्तो हुन्छ।
हो रहेछ।
बिटेक।
हामी बिटेक पढेर यस्तो
पढेको यही काम लाग्यो।
यति भए पुग्छ होला नि उसलाई।
चेक गर्न आएको है हामी क्वालिटी।
अनि कहाँ हाल्छौ त?
मटन।
यो हाम्रो अचार होइन?
अचारको लागि चाहिँ केराउ भुट्दै।
यहाँ के के हालिन्छ भन त?
मेथी हाल्यौँ, बेसार हाल्यौँ, खुर्सानी हाल्यौँ, त्यसले फ्राई गर्ने।
आलु नि हालिन्छ होइन?
अचारमा त उता आलु, काँक्रो, प्याज त त्यता अरूहरू छ। यो चाहिँ यहाँमा त कागती नि त्यहाँ रेडी पार्नु
अनि मेन चाहिँ टाइम र टेम्परेचर हो, तर अरू नि भन्दै थियो उसले के भन्छ जान्ने भयो साथी।
ए।
ल तिल हाल यहाँ, तिल हाल त, यो हाल न।
यो अचार हो?
तिमीलाई के जस्तो लाग्छ त्यही हो।
हँ?
तिमीलाई के जस्तो लाग्छ त्यही हो।
ओ यार, असिमको भागमा यति पऱ्यो है।
गरौँ भयो। एकचोटि पानी हालेर बसाल्ने कि यतिकै हुन्छ?
त्यो धोतीहरूले चाहिँ छोरा यो घाम टिप्छ भनेर के जान जान कालो बनाइदिन्छ अरे, घाममा काम गर्न सक्छ भनेर डराइ त्यस्तो खाले कालो होइन तिमी त्यस्तो होला। क्रिम पाउडर कम्पनीले अलिक थोरै धेरै बिक्छ भनेर।
अब पापड।
अब हामी पापड र प्राउन फुटाउँदैछौँ।
हाम्रो के के परिकार बनिसक्यो?
हाम्रो अचार बन्यो। हाम्रोमा धेरै आइटम छैन, किन भन्दा हामी जम्मा 10 जना मात्र आएको।
9 जना?
9 जना मात्रै आएको रमाइलो गर्नको लागि। अरू साथीहरूको कसैको के प्रब्लम पऱ्यो, कसैको के भयो, त्यो निकालिदियो अञ्जली। तर पनि हामी 10 जना भए पनि रमाइलो गर्नेछौँ। त्यही भएर हाम्रो आइटमहरू धेरै छैन। हामीले बनाउने भनेको एउटा रोस्ट, अनि खसीको ग्रेभी, अनि पुलाउ भइहाल्यो, त्यसपछि पापड ब्राउन अनि अचार।
हजुर,
हाम्रो लागि त्यति नै काफी छ।
ओके।
मेन भनेको हाम्रो लागि चाहिँ इन्टरटेनमेन्ट, एउटा मेमोरी, त्यसको लागि हो।
ओके।
ब्राउन उल्टो पार्दै हाल त।
निकालिहाल, छिटो छिटो गर्नुपर्छ। यो नि फर्काएर तिमी गर्छ छिटो।
डर यार। ल ल अचार चढाउ चढाउ चढाउ, मुखमा मुखमा। ओ साल्ट एनएओएच।
के भन्नु तिमीले?
एनओएच ल्याक भयो अरे क्या?
तिमीलाई त्यो कन्फेक्सनरीमा एनओएच चाहिन्छ? कन्फेक्सनरीमा एनओएच चाहिन्छ चाहिँदैन?
कहाँ यार, एनएच कहाँ चाहिन्छ यार?
ल गुलियोमा हल्का नुनिलो पनि हुन्छ नि।
एनएसिएल होला म।
एनओएच होइन कि एनएसिएल हो।
अमिलो आएन।
H2SO4। NaCl हो।
खान्छौ?
म त खान्न, म त भेज हो।
अहिले भेज हो कि
होइन, अहिलेको लागि भेज भनेको नि।
It looks so
त सबै अब।
ए ल ल ल, यस्तो दुःख गरिरहेको छ हाम्रो साथीहरूले।
है।
यस्तो घाम घाममा पापड बनिरहेको छ यहाँ। ज्योति, अञ्जली अनि हाम्रो असिम साथी अनि यहाँ पियुष, हाम्रो साथीहरू छन् त्यहाँ चारजना। अनि यहाँ म्युजिक बजिरहेको छ अनि हाम्रो यहाँ साथी नाचिरहेको छ। हाम्रो साथीहरू, हाम्रो हाइवे किङ, हाम्रो गरिमा साथी, हाम्रो मैले भर्खर क्यामेरा खोलेँ।
क्यामेरा खोल्यो भनेर भन अब।
आज चाहिँ एकदम रमाइलो गर्ने हो हाम्रो साथीहरूसँग। कति टाइम लाग्यो टमाटर काट्न? हामी आएको 1 घन्टा भइसक्यो। ल ल।
हामी के खाने हो त गाइजहरू? होइन, हामी के खाने हो? कोक। कोल्ड ड्रिङ्क्समा के खाने हो?
कोक खाने, कोक।
चिसोमा के खाने हो?
कोक खाने हो,
ओ को खानु न थाहा छैन। रोनाल्डोले कोक नखाने थियो।
ब्राउनमा हेर्दा माथि नहेर, डढाइदियो ब्राउन।
यहाँ
ओ पुरै कालो भयो यार।
धेरै डढ्यो नि त।
निकालिदिइहाल अब।
हँ? के रे हौ?
होइन अब।
8-10 वटा।
त्यसो हामी नखाऊँ कि।
किन बबिता, लाज किन?
लाज किन बाबा?
गिलास पनि गिलास खाएर के हुन्न, एउटा बोतल ल्याएर।
एउटा बोतलै 5 जनालाई ठिक्क हुन्छ, तिमीहरू अलिकति कम खाऊ। त्यसकै याद दिलाइदेऊ। अघि त हामीले एक घान खाएर भइसक्यौँ।
खोइ त हामीलाई।
खाऊ।
गाह्रो हुन्छ बिस्तारो।
देख्न सकिन्छ हड्डी चपाइरहेको छि।
मासु पनि छ यहाँ।
ए।
हड्डीमा परेर त।
ओ यता हेर न रक्षा, के छ?
केही छैन, कोक ठिक छ हजुर, ठिक छ।
यहाँ चाहिँ हाम्रो रोस्ट बनिरहेको छ।
आधा खाएर सकिसक्यौँ हामीले।
हो, अनि कतिको रमाइलो लाग्छ त नि तिमीलाई?
आज यति रमाइलो भइरह, आजको मेन कुक भने नै मै हो है गाइजहरू।
ओके।
खानेकुराहरू नि मिठो मिठो भइरह। अब मटन र पुलाउ बनाउन छ।
के छ? ल आइज। ओ हान टोको टोको मा कसम। ओए। उजा। भाग भाग भाग। आइज। खान्छस्? कुकुर। ए।
भ्लगर केटो भ्लगे।
कस्तो भ्लग हो? रेस्पेक्ट हुन्छ नि यार। छ्याट।
नभन नि त्यस्तो यार।
मोटो होइन हौ, हामी साइकलवाला हो।
पातले भ्लगर, पातले, पातले।
यसरी नाच्ने यार, हात हल्लाएर यसरी। ए साथीहरू है, रमाइलो छ यहाँ एकदम। खै त आयो यार, आऊ न आऊ। बिउजा आयो अरे।
हाम्रो नारायणीमा गोही भेटेको छ है। ऊ त्यहाँ तल छ गोही चाहिँ, जान डर छ। हेर होइन, यता कता नजिकै छ। हेर यता तलतिर नि हेर्दैन। देख्यो?
यो हो नि डान्स भने अलिक क्लोज है।
म त अगाडि सर्छु।
अब हामीले विपनामा देख्न पाऊँ। बच्चा भनेको होला। आहा।
तर अहिले केलाउन आउँदैन भने।
खतरा नाच्यो यार।
यता हेरेर नाच न ल।
के हो र तिमी फेरि घरवाली पनि बारवाली पनि एकैचोटि। कस्तो वाला। यता हेरेर क्या, eye to eye contact, eye to eye contact.
महिना नि बितेछ।
मलाई गीत आउँदैन कि।
असिला फेरि सभा आउने।
हेर्न पोज दिएको, हेर्न केटाहरूले पोज दिएको।
मेरो पसिना पसिना भयो guys.
Where water filling in?
Water filling नारायणीको अब।
Okay, let's go.
हो, सही हो।
तिमीहरू लैजाऊ यो र यो। भोलि हामी पाँचजना गएर खाएर खाने।
गाई भैँसी मर्दा नुन बार्दो रहेछ।
ओए, हामी नि आउँछौँ नि।
ओके।
है, ग्यासको 50 रुपियाँ छ, मासु ल्याऊ, म लान्छु।
अनि अहिलेको टाइम चाहिँ त्यस्तै 5 बजिसकेको छ होला। अनि यहाँ साथीभाइहरू चाहिँ होइन त्यहाँ अगाडि गएका छन्।
हामी चाहिँ यहाँ पानी भर्न आएको छौँ भाँडा माझ्न है। उसले पानी भर्दैछ, मैले चाहिँ हेर्दैछु।
नारायणको पानी भऱ्यो यार।
के को भर्छौ त नि अब राप्ती यहाँ
मैले त 6 गिलास खाएको छु यो पानी। What is this यार बिहेभियर?
Water.
Okay, look, कहिले काम नगर्ने मान्छेले आज यस्तो काम गरिरहेको छ।
सबै कुरा खायौँ, अब यहाँ फालेर हामी
ओके।
यो दिउरी हाम्रो।
ट्याक्क होइन, खाना फाल्न भन्दा त होइन यसरी कुकुरलाई दिन चाहिँ एकदम बेस्ट हुन्छ। ट्याक्क यिनीहरू पनि खुसी भयो, यिनीहरू पनि अगाए। हाम्रो केटाहरू यहाँ छन्, ट्याक्क हल्का सफा सरसफाइ गर्ने कार्यक्रममा छन् है त। देख्न सकिन्छ यहाँ मासु।
रको मासु गाई भोलि खाने भने अहिले लगो।